नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ एसवाई प्यानल नेपालको जुन आइपिओ रहेको थियो, बाँडफाँड भएको लामो समयदेखि पनि यो कम्पनीको आइपिओ चाहिँ लिस्टेड नहुँदाखेरि धेरै लगानीकर्ताहरू चाहिँ चिन्तित हुनुहुन्थ्यो भने एसवाई प्यानल नेपालको आइपिओ चाहिँ कहिले लिस्टेड होला भनेर धेरै साथीहरूले गुनासो गरिरहनु भएको थियो। फाइनल्ली चाहिँ हाम्रो एसवाई प्यानल नेपालको आइपिओ चाहिँ हाम्रो धितोपत्र बोर्डमा चाहिँ नेप्सेमा चाहिँ अलरेडी आज यो लिस्टेड भएको छ। अब यो कम्पनीको चाहिँ भोलिदेखि कारोबार हुन जाँदैछ। सो अवस्थामा चाहिँ हामीले एसवाई प्यानल नेपालले चाहिँ हामीलाई कतिसम्म यसको रिटर्न हुन सक्ला र यो कम्पनीले बोनस दिन सक्ने क्षमता कस्तो रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने, सोको बारेमा आज हामी भिडियोमा कुरा गर्ने नै छौँ। त्यो सँगसँगै चाहिँ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको जुन फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भएको थियो, त्यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने घोषणा गरिसकेको छ र कतिजनालाई पर्नेछ सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको तपाईँले सजिलैसँग अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ एसवाई प्यानल नेपालको बारेमा। विशेष गरी चाहिँ एसवाई प्यानल नेपाल भनेको नेपालमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ कोरियन लगानी र नेपालीहरूको समेत लगानी रहेको यस कम्पनीले चाहिँ विशेष गरी नेपालमा चाहिँ घर निर्माण गर्दाखेरि उत्पादन गर्ने प्यानलहरू चाहिँ उत्पादन गर्ने गर्दछ। जारी पुँजी करिब 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपियाँको चाहिँ यस कम्पनीले करिब 40%ले हुन आउने 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीले रु 100 रुपियाँ दरमा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि करिब जम्मा 52,32,548 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको आइपिओ मध्ये कुल चुक्ता पुँजीको करिब 2%ले हुन आउने 2 करोड 61 लाख 62 हजार 700 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 2,61,629 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा चितवन जिल्लाको रत्ननगर नगरपालिकाको स्थानीय बासिन्दालाई बाँडेको थियो भने त्यसै गरी जेनरल पब्लिकको चाहिँ करिब 49,70,920 किताको 10%ले हुन आउने करिब 4,97,092 किता चाहिँ यस कम्पनीले नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र कम्पनीको कर्मचारीहरूलाई करिब 1,49,127 किता र त्यसै गरी म्युचुअल फन्डलाई करिब 2,48,544 किता चाहिँ यस कम्पनीले छुट्याएर जेनरल पब्लिकको निम्ति करिब 40,76,156 किता चाहिँ यो कम्पनीले जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गरेको थियो, जसमा करिब 4,76,615 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नु भएको थियो भने बाँकी रहेको 6 जना लगानीकर्ताहरूले चाहिँ 11-11 किता चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात पार्नु भएको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ कहिलेदेखि सेकेन्डरी मार्केटमा यसको कारोबार हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको कारोबार चाहिँ हाम्रो भोलि हुनेछ। भोलि बुधबार चाहिँ यो कम्पनीको चाहिँ नेप्सेमा यसको पहिलो दिन कारोबार हुनेछ र कारोबारमा चाहिँ यसको ओपनिङ रेन्ज कति हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि तपाईँहरूलाई जानकारी भएकै कुरा होला। नेपालमा जहिले पनि ओपनिङ रेन्ज चाहिँ कुनै पनि कम्पनीको नेटवर्कको आधारमा हुने गर्दछ। विशेष गरी यस कम्पनीको नेटवर्कको बारेमा कुरा गर्नुपर्दाखेरि यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 106 रुपियाँ 42 पैसादेखि सोको 3 गुणाले हुन आउने करिब 319 रुपियाँ 83 पैसासम्म, 106 रुपियाँदेखि 319.83% सम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ र यदि त्यसमा 10%को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ करिब थप 31 रुपियाँ थपिएर चाहिँ यसको करिब 350 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ मूल्य बढ्नेछ र त्यो अनुसार यसमा पोजिटिभ सर्किट लाग्दै गएको खण्डमा यसको मूल्य बढ्दै जाने हुन्छ भने नेगेटिभ सर्किट लागेको खण्डमा सोही अनुसार चाहिँ यसको मूल्य घट्दै आउने चाहिँ हुन्छ। साथीहरू, एसवाई प्यानल नेपालको आइपिओ जुन रहेको छ, यो कम्पनीको आइपिओ चाहिँ बजारमा आइपुग्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा अधिकतम मूल्य कतिसम्म पुग्न सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको गर्छु, कम्पनीको मूल्य चाहिँ बजारमा तोकिँदाखेरि विभिन्न कुराहरूले चाहिँ प्रभाव पार्ने गर्दछ। विशेष गरी सो कम्पनी कुन सेक्टरको रहेको छ र सो कम्पनीको क्यापिटलाइजेसन कस्तो रहेको छ, त्यो स्मल मार्केट क्यापिटलाइजेसन छ कि होइन, मार्केट क्याप भएको कम्पनी हो कि बिग हो कि होइन, मिडल हो कि होइन, मिड कम्पनी हो कि, र त्यसै गरी चाहिँ अब त्यसको वित्तीय अवस्था, त्यसको फन्डामेन्टल जुन रहेको छ, त्यसको इपिएसहरू, नेटवर्थहरू होइन, प्रोफिटेबल जुन प्रफिट छ, जुन डिस्ट्रिब्युसन प्रफिटहरू त्यो चाहिँ कति रहेको छ भन्ने कुरा चाहिँ सोले पनि कम्पनीको चाहिँ वित्तीय अवस्थामा पनि फरक पार्ने गर्दछ। सेक्टर वाइज कुरा गर्नुपर्दाखेरि यो company manufacture and processing sector company रहेको छ, जसको कारणले गर्दाखेरि हाइड्रो पावरभन्दा हल्का राम्रो मूल्य पुग्न सक्ने चाहिँ सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा रहेको छ भने मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने चाहिँ यसको करिब 80% प्रोमोटरहरूसँग रहेको छ भने 20% यसले पब्लिकलाई निष्कासन गरेको छ। कुल करिब 52,32,548 कितामध्ये 2,61,629 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति रहेको छ, जुन चाहिँ करिब हाम्रो 3 वर्षको लकिङ पिरियड हुने गर्दछ भने कम्पनीको कर्मचारीहरूलाई करिब 1,49,000 किता र 2,48,000 किता म्युचुअल फन्डलाई छुट्याउँदाखेरि जेनरल पब्लिकको निम्ति करिब 40,76,000 र हाम्रो फरेन इम्प्लोइको निम्ति 4,97,000 गरेर कुल करिब 45.5 लाख चाहिँ तपाईँको बजारमा सेयर सप्लाईको रूपमा आउँछ, जसको कारणले गर्दाखेरि हामी चाहिँ यसलाई मिड क्यापिटलाइजेसन भएको कम्पनी भनेर बुझ्न सक्दछौँ। र यसका वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि इपिएस प्रति सेयर आम्दानी करिब 5 रुपियाँ 35 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीले बोनस दिन सक्ने क्षमता छ कि छैन त भन्ने कुरा गर्नुपर्दाखेरि यो कम्पनीले तत्काल बोनस दिन सक्ने क्षमता चाहिँ एकदम ठिकै रहेको छ होइन। तर यो कम्पनीले चाहिँ 5 रुपियाँ बोनस, 5 रुपियाँ इपिएस भएको कम्पनीले अब कति चाहिँ बोनस देला र होइन, तर यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ न्यूनै रहेको छ। तर आगामी वर्ष वा त्योभन्दा पछिका वर्षहरूमा चाहिँ यस कम्पनीले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ कम्पनी रहेको छ। र त्यसै गरी चाहिँ यो कम्पनीलाई चाहिँ अब हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ बजारमा चाहिँ सजिलै चाहिँ तपाईँको 600 रुपियाँदेखि 800 रुपियाँ पनि न्यूनतम मूल्य पुग्नेछ है। न्यूनतमको कुरा गरिरहेको छु, त्योभन्दा म्याक्सिमम चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ बजारले चाहिँ भर पार्ने हुन्छ। नेप्से अब बढेर कतिसम्म पुग्छ यो लिस्टेड भइन्जेलसम्ममा होइन। भोलिदेखि यसको कारोबार रहेको छ र यसको लगानीकर्ताहरूले कति मात्रामा होल्ड गर्छन् त्यसले पनि यसलाई भर पार्ने हुन्छ। र तपाईँ यदि लङ टर्म रूपमा होल्ड गर्दै हुनुहुन्छ भने कम्पनी एकदम राम्रो नै रहेको छ र नेप्सेमा होइन यदि बुल मार्केटको बेलामा म सेल गर्छु भने पनि तपाईँको मिडको लागि पनि राम्रो छ। र अब तपाईँ सर्ट टर्म रूपमा सेल गर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि मूल्य चाहिँ पिकमा पुगेको बेला बेच्नु होला, जसको कारणले गर्दाखेरि तपाईँले पर्याप्त मात्रामा चाहिँ प्रफिट लिन सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा हुनेछ। र यो कम्पनीमा चाहिँ अब तपाईँको जुन सेलिङ प्रेसर रहेको छ करिब 4-5 हजार 10 हजारसम्म चाहिँ तपाईँको सेलिङ आउन थालेपछि तपाईँले पनि अब बेच्नुपर्ने समय आयो भनेर चाहिँ विचार गर्नु होला होइन, सर्ट टर्म रूपमा यदि बेच्दै हुनुहुन्छ भने। साथीहरू, अब कुरा गरौँ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा। सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ जुन यसको क्यापिटल रहेको छ, नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ क्यापिटल रहेको छ, सो कम्पनीले जुन फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो, करिब 1 करोड किताको 10%ले हुन आउने 10 लाख किता आइपिओ निष्कासन गरेकोमा चाहिँ सो कम्पनीको आइपिओ चाहिँ भोलि बाँडफाँड हुन गइरहेको छ। भोलि मङ्सिर 24 गते बुधबारको दिन चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बिहान बाँडफाँड हुन जाँदैछ भने चाहिँ करिब 70,108 जना लगानीकर्ताले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। र आवेदन दिएर यदि सो कम्पनीमा चाहिँ रिजेक्ट भएको छैन भने चाहिँ सबै लगानीकर्तालाई चाहिँ यो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ पर्नेछ भने बाँकी रहेको 30 जनालाई चाहिँ थप 20 किता चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र यो भिडियो जो जो साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सबैजना लगानीकर्ताहरूलाई चाहिँ सोलु हाइड्रो पावरको आइपिओ त पर्ने नै छ, 20 किता परोस् भन्ने चाहिँ हाम्रो तपाईँहरूलाई चाहिँ हृदयदेखि नै शुभकामना रहेको छ। र सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ अब जुन लोकल पब्लिकको निम्ति पनि यो कम्पनीको आइपिओ चाहिँ लगभग लगभग बन्द भइसकेको अवस्थामा चाहिँ अब यसले चाहिँ अब जेनरल पब्लिकको निम्ति चाहिँ तपाईँको आइपिओ चाहिँ निष्कासन गर्नेछ। सम्भवतः हाम्रो अर्को महिनाको चाहिँ पुस महिनाको पहिलो हप्तातिर चाहिँ यो कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 90 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। 90 लाख किता आइपिओ निष्कासन गर्दाखेरि करिब 9 लाखजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बढ्न सक्ने सम्भावना हुनेछ। र साथीहरू, त्यसै गरी थुप्रै कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ आउँदै रहेको छ, त्यसको बारेमा छुट्टै भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ तपाईँहरूलाई परोसियोस् पुनः शुभकामना सहित। एसवाई प्यानल नेपालको आइपिओ रहेको छ। सो कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा सेल गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने, अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यसको मूल्य कतिसम्म पुग्न सक्ला, भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।